भने चाहिँ के हुन्छ? त्यसो 2 करोडले बचाउँछ बचाउँदैन, 5 तलाले बचाउँछ बचाउँदैन। अनि तपाईँको शान्ति पैसै नभए पनि स्वस्थ हुँदा शान्ति हो कि 2 करोड खातामा भएर 5 तला घर हुँदाखेरि त्यो अवस्थामा फेरि शान्ति हुने हो त? त्यसै गर्दा मित्रहरू, हाम्रो भरोसा हाम्रा पैसा होइन, हाम्रो घर होइन, हाम्रो हैसियत होइन, हाम्रो भरोसा हाम्रो यीशु हो।
Amen.
चेलापनको सूत्र यही हो। जब तपाईँको यो हृदयको यो तपाईँको डिसिजनमा स्थिरता हुनुपर्छ। असिना परे पनि, घाम लागे पनि, वा भने पनि, छ्या भने पनि, जे भए पनि तपाईँ यसमा स्थिर रहन सक्नुभयो भने यही हो तपाईँको चेलापन, यही हो चेलाले मूल्य तिर्नुपर्ने मूल्य। ख, आफ्नो जीवन बचाउनु भनेको के हो? येशूको यो भनाइलाई व्याख्या गर्नुहोस्। 25 पदमा त्यही छ। मत्तीको 10:39 पनि, लुका 17:33 पनि यो कुरा छ। उत्तरमा चाहिँ यस्तो छ, जसले आफ्नो प्राण आफै बचाउन चाहन्छ त्यसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण ख्रीष्टको निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। आमेन। त्यसैले आफूसँग के छ छैन, धन छ छैन, सबै कुरा प्रभुलाई सुम्पनुहोस्, उहाँको इच्छामा जिउनुहोस्। तपाईँलाई काल आएको छ भने काल टर्नेवाला छ, नराम्रो रोग लाग्नेवाला थियो भने रोग नलाग्नेवाला हुनेछ। आमेन। शत्रुले तपाईँलाई कतै झुक्क्याएर मार्नेवाला थियो भने त्यो टर्नेवाला छ। आमेन। किन तपाईँले आफ्नो जीवन परमेश्वरमा भरोसा राख्नुभयो। तर परमेश्वरमा भरोसा त्यस्तै हो, जिन्दगी पैसा त चाहिहाल्छ नि, बरु जसरी भए पनि सड्काएर मर्काएर कसरी हुन्छ धनी त हुनै पऱ्यो नि भन्न थाल्नु भने परमेश्वरको संरक्षण चाहिँ तपाईँसँग हुन्न। पैसाले जति संरक्षण गर्न सक्छ त्यति चाहिँ पाउन पनि सक्नुहुन्छ, तर अन्तिममा तपाईँले गुमाउनुहुनेछ। पैसा हुनु गलत भने होइन नि फेरि मित्रहरू, तपाईँ यो टेलिभिजन हेर्नेहरूलाई पनि भन्दै हो, तर पैसा हुनु गलत होइन, तर पैसाको दास हुनु चाहिँ गलत हो। पैसा हुनु गलत होइन, तर पैसामाथि नै भरोसा राख्नु चाहिँ गलत हो। पैसा हुनु गलत होइन, तर पैसा आफैलाई मात्रै राख्नु चाहिँ गलत हो। त्यसले अरूलाई आशिष पुर्याउन सक्दैन। तपाईँलाई आज पैसा कमाउनु कसैले पैसा कमाउने कुनै हैसियत, कुनै बाटो, कुनै बिजनेस, कुनै माध्यम यदि परमेश्वर तपाईँलाई बनाउनु भएको छ भने पनि तपाईँले बुझ्नुपर्छ, यदि तपाईँ क्रिस्चियन हो भने चाहिँ त्यो तपाईँको लागि मात्र होइन, त्यो अरू कसैको लागि हो। तपाईँले त्यसबाट परमेश्वरको महिमा, न त संसारको मान्छे र तपाईँमा केही पनि फरक छैन, नेता र तपाईँमा केही पनि फरक छैन। त्यसैले संसारका धेरै क्रिस्चियन व्यापारीहरू छन् जसले अरबौँ रुपियाँ गरिब राष्ट्रहरूमा सहायता गर्छ, मण्डली बनाउन सहायता गर्छ, मिसनरीहरूलाई तलब दिनलाई सहायता गर्छ, सुसमाचारमा मान्छेहरू खटाउँछ। उसले पनि आफूलाई थुपारेर राख्नु पर्ने नि, तर राख्दैनन्। क्रिस्चियन मान्छे यदि